नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। आन्दोलन र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग सहमतिको पहल छाडेर सत्तारूढ प्रमुख दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा आज सुदूरपश्चिम जाँदै हुनुहुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहालले मधेसी मोर्चालाई पनि सहमतिमा लिएर निर्वाचनमा जान छलफल तीव्र बनाएका बेला सत्ताको प्रमुख घटक कंग्रेस सभापति देउवा भने 3 दिनका लागि राजधानी बाहिर जान लाग्नु भएको हो। देउवा अपराह्न 3:30 बजे धनगढी जानुहुने उहाँको सचिवालयले जनाएको छ। धनगढीमा आयोजना हुने स्थानीय तह निर्वाचन सम्बन्धी कार्यक्रममा सहभागी भएपछि देउवाले भोलि रूपन्देही र पर्सि सोमबार दाङमा हुने कार्यक्रममा सहभागी हुने कार्यक्रम छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग प्रधानमन्त्री पुष्पकमल दाहालसँगै कंग्रेसले पनि निरन्तर छलफल गरिरहेकाले सहमतिका लागि पार्टी सभापति बाहिर रहँदा दलीय छलफलमा प्रभाव नपर्ने केन्द्रीय सदस्य मीन विश्वकर्माले बताउनुभयो। सभापति देउवा आवश्यक परे जुनसुकै बेला पनि राजधानी फर्कनुहुने उहाँको भनाइ छ। उच्च हिमाली भेगमा निर्माण भएको अप्पर मैलुङ ए जलविद्युत आयोजनाको आगामी असोजदेखि आयोजनाले आगामी असोजदेखि आफ्नो उत्पादन सुरु गर्ने भएको छ। आयोजनाको 70% बाँध निर्माण कार्य सम्पन्न भइसकेको, पाइपलाइन बिछ्याउने र विद्युत उत्पादन गृह मात्रै निर्माणको चरणमा रहेको आयोजनाले जनाएको छ। 6.42 मेगावाट विद्युत उत्पादन गर्न करिब 1 अर्ब 10 करोड खर्च लाग्ने आयोजनाका इन्जिनियर पवित्रमान बोहराले बताउनुभयो। गत 3 वर्षअघि निर्माण सुरु भएको सो आयोजना 2 वर्षमै सम्पन्न गर्ने लक्ष्य रहे पनि भूकम्प, नाकाबन्दी, मजदुरहरूको अभाव लगायतले ढिला हुन गएको आयोजना निर्माण कम्पनी इनर्जी इन्जिनियरिङ प्रालीका व्यवस्थापक एवं निर्देशक जितमान शेर्पाले बताउनुभयो। स्थानीय सल्क्यु खोला लघु जलविद्युत आयोजना मर्मतका लागि बन्द हुँदा मनाङको सरकारी सहित अन्य काम प्रभावित बनेको छ। 45 किलोवाट क्षमताको आयोजनाको जेनेरेटरमा समस्या देखिएपछि मर्मतका लागि आयोजना बन्द गरिएको हो। सदरमुकाम चामे लगायत आसपासका गाउँ अन्धकार भएका छन्। अन्नपूर्ण पदमार्गको गन्तव्य मानिने मनाङ सदरमुकाम चामे, थानचोक, तिमाङ लगायत स्थान लक्षित आयोजना बन्न अझै केही दिन लाग्ने स्थानीय प्रशासनले जनाएको छ। विद्युत नहुँदा मोबाइल र टेलिफोन सेवा समेत प्रभावित बनेका छन्। बिजुली र संचार सेवा दुवै बन्द भएपछि सरकारी तथा गैर सरकारी कार्यालयका कर्मचारीका साथै अन्नपूर्ण चक्रिय मार्गका लागि चामे पुगेका पर्यटक बढी समस्यामा छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपालकी समृद्धि श्रेष्ठ ए लेभल अन्तर्गत अंग्रेजी भाषा र साहित्यमा विश्वकै उत्कृष्ट भएकी छिन्। क्याम्ब्रिज इन्टरनेसनल एक्जामिनेसन CIE ले 2016 को मे जुन तथा अक्टोबर नोभेम्बरमा लिएको ए लेभल परीक्षाको नतिजा अनुसार काठमाडौँ चपलीकी समृद्ध उत्कृष्ट भएकी हुन्। ब्रिटिस काउन्सिलको सहयोगमा हिजो राजधानीमा भएको कार्यक्रममा समृद्धिलाई उत्कृष्ट अवार्डसहित सम्मान गरियो। सोही अवसरमा नेपालमा ए लेभल परीक्षाको उत्कृष्ट नतिजा प्राप्त गर्ने विद्यार्थीलाई पनि पुरस्कृत गरिएको छ। इलाममा जारी तेस्रो संस्करणको my valley gold cup फुटबलको उपाधिका लागि आज त्रिभुवन आर्मी र झापा 11 बीच प्रतिस्पर्धा हुँदैछ। खेल स्थानीय ठूलो टुडी खेलमा अपराह्न 3 बजेपछि सुरु हुनेछ। आर्मी अर्को विभागीय टोली नेपाल पुलिसलाई र झापा सशस्त्र प्रहरीको एपीएफलाई पराजित गर्दै फाइनलमा प्रवेश गरेका हुन्। आर्मीले पहिलो र झापाले दोस्रो संस्करणको उपाधि जितेका थिए। आजको विजेताले 4 लाख र उपविजेताले 2,50,000 नगद प्राप्त गर्नेछन्। हवस् त यिनै प्रसंगसँगै बिहान 8 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु। नमस्कार।